उसले चाहिँ यहाँदेखि माथि ट्याटो हानेको थियो, एकदम गोरो सेतो मोटो मान्छे थियो, झोला भिरिरहेको थियो, रातो टी सर्ट लगाएको जस्तो लागेको छ, यति मात्रै बाहुला भएको कपडा लगाएको।
यति बेला हामी सुकेधारा स्थित ढलाने पुल नजिकै जो विस्फोट भएको ठाउँ हो त्यही विस्फोट भएकै ठाउँमा छौँ। दर्शकवृन्द, यही सटर हो जहाँ विस्फोट भयो। दर्शकवृन्द, यति बेला हामी सुकेधारा स्थित ढलाने पुल नजिकै जो विस्फोट भएको ठाउँ हो त्यही विस्फोट भएकै ठाउँमा छौँ। यो घटनास्थल यहाँहरू देख्न सक्नुहुन्छ। यहाँ सिसा यत्रतत्र छरिएको अवस्था छ, सटर जो भत्किएको अवस्था जो यहाँहरू देखिरहनु भएको छ। यो ढलाने पुल नजिकै जुन टहरामा रहेका जुन सटरहरू हुन्, गोरखनाथ कुचो सप्लायर्स, यसै गरी दाजुभाइ खाजाघर, सँगै सैलुन थियो। त्यो सैलुन यति बेला त बन्दको अवस्था छ। त्यो सैलुनमा विस्फोट भएको थियो र यति बेला हामी यहाँका केही प्रत्यक्षदर्शीहरूसँग कुराकानी गर्दैछौँ। यहाँ एकजना दिदी हुनुहुन्छ, म दिदीसँग कुराकानी गर्दैछु। दिदी नमस्कार, तपाईँको यो सँगैको फर्निचर पसल होइन दिदी?
मेरो फर्निचर।
तपाईँ के गर्दै हुनुहुन्थ्यो विस्फोट हुँदाखेरि?
त्यहीँ बसेको।
बसिरहनु भएको थियो, के गरेर बसिरहनु भएको थियो?
त्यही बच्चाहरूले दुइटा लिएर बसेको स्कुलबाट आयो।
तपाईँका बच्चाहरू यिनीहरू चाहिँ कहाँ कहाँ पढिरहेछन्?
गोल्डन गार्डनमा।
बच्चाहरू स्कुलबाट फर्किसकेका थिए?
दुईजना आएको थियो, दुईजना आउन बाँकी थियो। अनि त्यही बसेको बच्चाहरूलाई म कहीँ जान दिँदैन भनेको, अब त्यही स्कुलको ड्रेस निकालेन, त्यही लिएर बसेको थियो नि।
त्यो कस्तो खालको आवाज आयो, के भएको हो भन्ने सोच्नुभयो सुरुमा चाहिँ?
ठुलो आवाज आयो, म त काने सुनेको छ यहाँ। अनि म त साइकल पड्केकै भयो, यो म साइकल पड्केको छ, माटो झारेको छ भन्छु मैले, त्यही पड्केको होला। अनि अब पछि मम्मी मम्मी भनेर नि मेरो छोरी करायो, कपाल तानेर तल गरिदिएको, भाग्न नसकेर बुढोले ट्रान्सफर्मर पड्केको छ, अब एमसिबी झार्न थाल्यो, काम गर्दै थियो बुढोभित्र, एमसिबी झार्यो नि।
अच्छा,
म माथि बस्छु। अनि यो मैले त त्यो गाडीको टायर पड्क्यो होला भनेर आउँदाखेरि चाहिँ यो भएर चाहिँ प्रहरी आएर पछि यो लास उठाउँदाखेरि चाहिँ यो सबै गिदीहरू थियो, गिदीहरू टिप्नु भएको थियो।
ए यहाँ वरिपरि त्यस्तो थियो,
हजुर, अनि प्लास्टिकले छोप्नु भएको थियो। पछि एम्बुलेन्स आएर त्यो भित्रको लास पनि उठाएर लानुभयो। अनि यहाँको के अरे गिदीहरू पनि यो सबै बाटोमा छात्रीभित्रै थियो, सबै टुक्रा, हजुर टुक्रै टुक्रा थियो, यो टाउको पनि टुक्रै टुक्रा थियो सबै।
हेर्नै नसक्ने अवस्था थियो। तपाईँ यहाँ नजिकैको हुनुहुँदो रहेछ, जो कोही तपाईँले चिनेका त्यस्ता मान्छेहरू कोही पर्नुभयो?
छैन, छैन, उहाँहरू चाहिँ अब खै केस काट्न आएको भन्नुभएको थियो, अब कहाँको थाहा भएन।
तपाईँ चाहिँ सैलुनमा केस काट्न आउनुहुन्थ्यो कि आउनु?
होइन, म चाहिँ उता आउँदै थियो, माथि एउटा पुरा टायर पड्किया जस्तो आवाज आयो कि ड्याङ हेर्दा आउँदाखेरि अब यहाँ त्यस्तो रहेछ।
अनि के रहेछ भनेर तपाईँ हेर्न आउनुभयो?
अनि यो सबैले छोपिएको थियो कि गिद्धेहरू छिर्केर उता कुचो फ्याक्ट्री त त्यहाँ उता पनि रहेछ। अनि त्यो के अरे पछि सबै उहाँहरूले नै टिपेर पोक पारेर त्यहाँ एम्बुलेन्समै हाल्नुभयो।
पुरा चाहिँ ब्लड चाहिँ माथि माथितिर पुरा भुइँभरि छलिएको छ, अहिले पनि छ।
यता यता पछाडिबाट हेर्नुभयो।
यहीँ बस्छ, यहीँबाट
तपाईँ कहाँ बस्नुहुन्छ? यही हेर्नको लागि आउनु?
हामी त माथि भङ्गालमा बस्छु। हजुर हजुर, आज आएको हेर्नुको लागि आएको। त्यहाँभित्र त एकदम ठुलो व्यापक छ, त्यहाँभित्र त डरलाग्दो।
दर्शकवृन्द, उहाँले भनेको ठाउँतिर हामी जाँदैछौँ, कस्तो छ त्यहाँ हेर्छौँ। यो चाहिँ ठ्याक्कै यो विस्फोट भएको जो यो ठाउँ हो, यहाँ सैलुन थियो, यतापट्टि दाजुभाइ खाजाघर, यहाँ सैलुन भित्र नै जो विस्फोट भएको भनिएको थियो। यहाँ यत्रतत्र जो सिसाहरू छरिएको अवस्थामा जो देख्न सकिन्छ। हामीले केही प्रत्यक्षदर्शीहरूसँग कुराकानी गऱ्यौँ। जो एकजना दिदी अघि सुरुमा हामीले जोसँग कुराकानी गऱ्यौँ, उहाँको योभन्दा 3 सटर उतापट्टि फर्निचर पसल छ। उहाँसँग हामीले केही बेर अगाडि कुराकानी गरेका थियौँ। दर्शकवृन्द, त्यति बेला यहाँ हेर्नका लागि जो आएकाहरूको जो भिडभाड देख्न सकिन्छ। एकैछिन हामी त्यो भिडभाड यहाँहरूलाई देखाउँछौँ। र अघि एकजना दाइले भन्दै हुनुहुन्थ्यो कि यो भित्र झनै देख्न नसकिने अवस्था छ, हामी त्यतातर्फ जाँदैछौँ। कस्तो हो यो चाहिँ ठ्याक्कै यो जुन सैलुन हो, त्यो सैलुनभन्दा पछाडिको भाग हुनुपर्छ। हामी यहाँभित्र छिर्यौँ। यो सैलुनभन्दा पछाडिको भाग हो। यहाँ कुचो जो छ। हामी यहाँभित्र छिर्दैछौँ। के तपाईँहरू यहाँ हेरेर आउनुभयो?
हेऱ्यौँ।
कस्तो के देख्नुभयो, कस्तो रहेछ?
के हेरिसक्नु छैन। हाम्रो गाउँको, हाम्रो नेपालको चाहिँ सरकारै गतिलो भएर यस्तो भएको होला। सर्वसाधारण मान्छे मर्नु भनेको कुरा यहाँभन्दा ठुलो के हो त?
कहाँ बस्नुहुन्थ्यो तपाईँहरू नजिक?
हामी त ऊ मिलनचोक कपनमा बस्छौँ।
हजुर,
अनि सुनेको थियो हिजो, सुन्न चाहिँ आउन चाहिँ आज आइयो।
हस् दिदी, हामी त्यहाँ हेर्दैछौँ, त्यो दृश्य यहाँहरूलाई देखाउँदैछौँ। यहाँको कुचो पसल यहाँको हो?
हजुर, राम्रै हो।
तपाईँ यहीँ नै हुनुहुन्थ्यो हिजो विस्फोट हुँदा?
नै म उता सिफल गएको थियो, बाटोमा आउँदा आउँदै चाहिँ तपाईँको गोदाममा त यस्तो भयो अरे नि त, सुरुमा चाहिँ ग्यास पड्क्यो अरे भन्ने कुराहरू भयो।
हजुर,
अनि त्यसपछि पछि यहाँ आइसकेपछि सम्पूर्ण जानकारीहरू लिँदाखेरि चाहिँ प्रेसर कुकरमा राखेको बमहरू।
कुरा गर्छौँ। धन्यवाद तपाईँलाई। हामी त्यहाँ जो भित्र जुन सैलुन थियो, त्यो सैलुनभित्रको त्यो अवस्था कस्तो छ हामी त्यतातर्फ जो जाँदैछौँ। दर्शकवृन्द, यही ठाउँ हो जहाँ सैलुन थियो। दर्शकवृन्द, जुन रक्ताम्य जो भित्ताहरू देख्न सकिन्छ, छेद विच्छेद अवस्था छ। हामी यहाँहरूलाई जो घटनास्थल हो त्यही घटनास्थल जुन सटर हो त्यही सटर भित्रै छौँ र त्यो देखाइरहेका छौँ। यो हेर्न नै नसकिने जस्तो दृश्य छ। दर्शकवृन्द, यही सटर हो जहाँ हिजो विस्फोट भयो र यो ठाउँमा 3 जनाको यही विस्फोटमा परेर निधन भयो। यहाँ अत्यन्तै भिडभाड छ। दर्शकवृन्द, अत्यन्तै भिडभाड छ। यो भिडभाड पनि यहाँहरूलाई हामी देखाइरहेका छौँ। यहाँ हेर्नका लागि दर्शकवृन्द, हामी सुकेधारा स्थित जो विस्फोटन स्थलमा छौँ र सँगै यो जुन सैलुन पसल हो, यो सैलुनसँगैको जुन कुचो झाडुहरूको जुन गोदाम रहेको थियो त्यसका सञ्चालकसँग हामी थप कुराकानी गर्दैछौँ। उहाँसँग अब हामी जाँदैछौँ। हजुरसँग अघि कुराकानी गर्दै थियौँ हामी, फेरि यहाँसँगै हामी थप कुरा गर्न चाह्यौँ। तपाईँ त्यति बेला सिफल जानुभएको थियो केही झाडु कुचोहरू लिनको लागि, अर्डर गर्नको लागि?
हजुर, सिफल अर्डर भन्दा नि अब मार्केट व्यापारिक कारोबार भइसकेपछि अब पैसाको कारोबारहरूको लागि पैसा उठाउनको लागि झापामा सिफल पुगेको थिएँ म। सिफलबाट आउँदा आउँदै बाटोमा चाहिँ तपाईँको गोदाममा यस्तो भयो अरे घटना भन्ने सुन्यो। सुरुमा चाहिँ ग्यास सिलिन्डर पड्क्यो अरे भन्ने सुन्यो। त्यसपछि यहाँ आइसकेपछि चाहिँ सिलिन्डर होइन बम विस्फोट भएको हो भन्ने कुराहरू सुन्यो। अनि मैले त्यसो चाहिँ भित्र सबै नै गयो, अब केही पनि रहेन गोदाममा। मम्मी बुबाहरू यहीँ हुनुहुन्थ्यो, भाइ चाहिँ झापा जानको लागि तयारी गर्दै थियो। मेरो गोदाम कोही पनि रहेन भन्ने सोचेको थियो। पछि यहाँ आइसकेपछि चाहिँ सैलुनमा चाहिँ विस्फोट भएको अरे। सैलुनमा आएको व्यक्तित्वहरू चाहिँ केही व्यक्तित्वहरू घायल हुनुभयो र केही व्यक्तित्वहरू चाहिँ घटनास्थलमै निधन भयो भन्ने कुराहरूको जानकारी भयो। अनि त्यसपछि प्रहरी महानिरीक्षकहरू आउनुभयो, अनुसन्धान गर्नुभयो। अनि त्यसपछि थप जानकारी चाहिँ अब अझै पनि घटनास्थलका व्यक्तित्वहरू हस्पिटलमा हुनुहुन्छ, उहाँहरूबाट चाहिँ थप जानकारी चाहिँ अझै प्राप्त गर्न सकिन्छ।
तपाईँ यहाँ आइपुग्दाखेरिको अवस्था कस्तो थियो?
म यहाँ आउँदाखेरि त व्यक्तित्व मान्छे भिडभाड सबै भइसकेको थियो। जति पनि घाइते थिए, जतिको निधन भएको छ घटनास्थलमा, ऊ सबैलाई लैसकेको थियो। लगभग म आधी घन्टाको डिफरेन्समा आइसकेको थिएँ। त्यसपछि म आइपुग्दाखेरि चाहिँ सम्पूर्ण व्यक्तित्व निधन भएको पनि लैसकेको थियो र घाइते भएका व्यक्तित्वहरू पनि लैसकेको थियो। म आउँदाखेरि प्रहरी निरीक्षकहरूले व्यक्तित्वहरूलाई नियन्त्रण गर्नको लागि प्रहरी, सशस्त्र आर्मी सबै आएर मानिसहरूलाई भिडभाडहरूलाई नियन्त्रण गरिरहेका थिए र अनुसन्धानको लागि घेराबन्दी गरेर बसिरहनु भएको
तपाईँको सटरसँगै जोडिएको सटर रहेछ होइन, सैलुन सँगै जोडिएको, एउटा बिचमा खाजा पसल छ, त्यो पछि सैलुन रहेछ।
थियो। हजुर
उहाँ जो सैलुनको जो सञ्चालक दाइ त घाइते हुनुहुन्छ क्यारे होइन?
हजुर, उहाँ घायल हुनुहुन्छ।
कस्तो तपाईँले भेट्नुभयो पछि कस्तो छ?
छैन, अब यो सबको जानकारी चाहिँ आज मात्रै हुन्छ। अब हिजो त अब हामीले कसैलाई भित्र जाने दिएको छैन। अब आज दिउँसो चाहिँ अब उहाँ के अवस्थामा हुन्छ, कस्तो हुन्छ नि चाहिँ आज मात्रै थाहा हुन्छ। अब
कति वर्ष भयो तपाईँले, कति समय भयो यहाँ यो जुन झाडु कुचो पसल सुरु गर्नुभएको छ?
यो त 2.5 वर्ष जति भयो।
2.5 वर्ष भयो।
हजुर,
जो सैलुनका
उसमा 2 वर्ष पुगेर यति आयो।
सञ्चालकलाई राम्रैसँग तपाईँले चिन्नुहुन्थ्यो होइन? जुन वल्लो सटर पल्लो सटर भइसकेपछि त नचिन्ने कुरै भएन।
जस राम्रैसँग चिनिन्थ्यो भनौँ न, अब सँगै सटरमा बस्ने भइसकेपछि।
हुन्छ, तपाईँ पनि यहीँ हुनुहुन्थ्यो त्यति बेला?
उसको मम्मी हो, म यहीँ म त भित्रै सुतिराखेको थिएँ कोठामा, टाउको दुख्यो भनेर।
ए मम्मी, तपाईँ यहीँ नै हुनुहुन्थ्यो?
अनि एक्कासी त्यो आवाज आयो कि त, अनि मलाई एक्कासी के भयो के भयो भनेर बाहिर निस्केँ। बाहिर निस्किँदाखेरि धुवा मात्रै छुट्यो। अनि आगो लागि भयो आगो लागि भयो भनेर हामी एकदमै चिच्यायौँ हामी दुवैजना। अनि एकदमै चिच्याएपछि अनि फेरि पनि बाहिरबाट पनि दोहोरिएर भित्र आयौँ। बाहिर जाँदा त्यो हजम दाई लडिराख्नु भएको रहेछ। हजम दाई आफै बस्ने कुर्सीले हजम दाईलाई थिचिराखेको थियो, त्यो कपाल काट्ने दाईलाई। अनि त्यो भित्र को थिए कस्तो थिए कस्तो मान्छे थिए हामीलाई थाहा भएन। भित्र त्यो अथवा त्यो घाइते मान्छे चाहिँ मैले 3 पल्ट शुद्ध गएर हेरेँ। उसले चाहिँ यहाँदेखि माथि ट्याटो हानेको थियो, एकदम गोरो सेतो मोटो मान्छे थियो, झोला भिरिरहेको थियो, रातो टी सर्ट लगाएको जस्तो लागेको छ, यति मात्रै बाउला भएको कपडा लगाएको। अनि ऊ पहिला मैले देख्दा लडिराखेको थियो। अनि पछि फेरि फर्केर आएँ त म त आत्तिएँ, धेरै आत्तिएँ, पुलिस बोलाऊ पुलिस बोलाऊ भनी रोइ कराई गरेँ सबलाई। अनि फेरि आत्तिएर फेरि गएर हेर्दाखेरि अनि त्यो ऊ मान्छे चाहिँ उठेर अनि अया अया भनेर दुइटै हातले दुइटै गोडा समाइराखेको थियो। अनि त्यहाँबाट मैले मान्छे जिउँदैछ बचाऊ बचाऊ पुलिस बोलाऊ छिटो बोलाऊ छिटो बोलाऊ भने मेरो श्रीमानको आँखा अपरेसन गरेर आँखै देख्नुहुन्न। अनि मलाई नम्बर थिच्न आउँदैन कि, नत्र म आफै बोलाउन सक्थेँ, नम्बर थिच्न मात्रै आउने भए। मलाई नम्बर थिच्न आउँदैन, सेभ गरेर नम्बर हेरेर फोन गर्छु म। अनि त्यो नम्बर थिच्न नआउँदाखेरि अनि पछि कुन चाहिँले उयो माथि राम दाइले बोलाइदिनु भएको छ पुलिस चाहिँ, यही वडा अध्यक्ष, अब अध्यक्षले को हो अब उहाँ, अनि उहाँले बोलाइदिनु भएको छ। उहाँ एक्कासी आएर उहाँ सबैभन्दा बढी हामीलाई सहयोग दिने चाहिँ राम दाई पर्नुभयो कि पहिला एक्कासी अब नजिकको नाता भनौँ अथवा चिना नाता नि भनौँ, उहाँ चाहिँ यो घटना पुलिसभन्दा नै अगाडि उहाँ नै आइपुग्नु भयो कि। अनि हामीलाई तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूलाई केही भएको छैन, आगो केही भएको छैन, एक ठाउँ बस्नुहोस्, तपाईँहरूलाई जे नि हुनसक्छ, नआत्तिनु नआत्तिनु भनेर हामीलाई सम्झाउनु भयो। अनि भित्र फोटो खिचेर अनि पुलिसलाई एक्कासी फोन गर्नुभयो। पुलिसलाई फोन गरेपछि अनि पुलिसहरू चाहिँ अलि ढिलै गर्नुभयो कि आउनलाई।
जस्तो यो सैलुनमा चाहिँ जस्तो जो कपाल काट्ने जो काम गर्नेहरू एकजना मात्रै हुनुहुन्थ्यो कि कतिजना?
एकजना मात्रै हुनुहुन्थ्यो, ऊ यहाँ बसेर 2.5 वर्ष भयो, उसको परिवार हामीले देखेकै छैनौँ। अब भन्न त 4वटा छोरी छन्, छोरा छन्, स्वास्नी छन् भन्छन्, तर हामीले देखेको कोही नि छैन। ऊ एउटा ऊ घर गएको पनि थाहा छैन हामीलाई, ऊ यहाँ कोही आएको पनि थाहा छैन। कहिलेकाहीँ अब त्यस्तै अलिक कपाल सपाल पालेका अब त्यस्तै त्यस्तै मान्छे आउँथे, कहिलेकाहीँ बस्थे। अनि त्यो पनि हामीले भित्र ढोकाबाट नछिराउनुहोस्, हाम्रो झाडु कुचोको काम छ, चुरोट खान्छन्, यताबाट नछिराउनुहोस्, बरु तपाईँलाई इच्छा छैन भने नबस्नुहोस् भन्यौँ हामीले होइन। अनि त्यसो भनेपछि अनि भित्रबाट पनि उसले ओर्दो त्यति गराएको थिएन कि अहिले चाहिँ अब झाडु कुचोको काम गोदाम जिम्मा लिनु भनेर त ठुलो कुरो हुन्छ नि त होइन। अनि त्यही भएर अनि अहिले चाहिँ अब उसलाई मरे छैन भने नमर्दे सबैभन्दा राम्रो चाहिँ हजम दाई नमर्दे हुन्थ्यो, ऊ नमरे सबै रहस्य थाहा हुन्थ्यो।
तपाईँहरू जो यहाँ अरू जो घाइते देख्नुभयो नि तपाईँले, जो ट्याटु हानेको, झोला भिरेको होइन, त्यस्तो खालको मान्छे थियो भनेर, त्यो कोही घाइतेहरू कोही कसैलाई तपाईँहरूले देखिराखेका मान्छेहरू?
होइन होइन होइन, कोही चिनेको मान्छे होइन न उनीहरूको। अब भनौँ न अब हामीदेखि रिसिभी भएदेखि अब त्यो हामीलाई नै मार्ने प्लान होला, गोदामै सिध्याउने प्लान होला होइन। हाम्रो रिसिभी हो भने उनीहरूको अन्तको केही रिसिभी हो भने आजको प्लान होला त्यो। अब कि उनीहरूलाई थाहा छ कि भगवान्लाई नै थाहा छ, त्यो हामी कसैलाई थाहा भएन। अब त्यो गएर जहाँ हाम्रै सटरमा आएर चाहिँ त्यो बम विस्फोट हुन्छ भने न हामीलाई नै चाहिँ हाम्रै चाहिँ रिसिभीको मान्छे हो कि भन्ने हामीलाई त्यति चाहिँ लागिरहेछ कि मनमा डर चाहिँ त्यो छ कि। हामी बस्यौँ, हामी आज नि बस्यौँ, पुलिसहरूले हामी यहीँ बस्छौँ, नडराउनुहोस् नआत्तिनुहोस् भन्नुभयो।
तपाईँहरू राति नै यहीँ बस्नुहुन्छ?
हामी भित्रै सुत्यौँ, हामी धेरै काम गर्ने पनि थियौँ, हामी पनि 4-5 जना थियौँ। अनि उहाँ नानी पनि आउनुभएको थियो हिजो, अनि त्यही भएर हामी भित्रै बस्यौँ, 6-7 जना 8-9 जना भइथ्यौँ, हामी सबै यहीँ बस्यौँ।
यहाँ चाहिँ यही नै कतिजना यही नै बित्नुभयो? कति
बित्न त कोहीले दुईजना भन्छन् सर, कोहीले एकजना भन्छन्। अब त्यो त हामीलाई त अब प्रहरीहरू आएपछि त हामीलाई त यता अलग्ग राख्नुभयो नि त, अर्को नि केही हुनसक्छ, यो रिसिबी नै हुनसक्छ भनेर हामीलाई त अलग्ग राख्नुभयो, सबैजनालाई त घेरा लगाइदिनु भयो। अनि घेराबाट छिर्न पाइएन, जबरजस्ती गर्नु भएन नि त। अनि हामीलाई चाहिँ एक एकजना गरेर ल्याउनु भयो, यो जग्गा धनीको के भनेर यस्तै सोध्नको लागि ल्याउनु भयो। अनि हामीले अब त्यही भन्यौँ। अनि मलाई त फेरि जग्गा धनीको नामसाम त्यस्तो केही पनि थाहा थिएन, हामीले यसरी लिजमा लिएर बनाएको, यस्तो यस्तो गरे हो, हामीले नि भाडा लगाएको हो भन्यौँ।
तपाईँहरू चाहिँ को को बस्नुहुन्छ यहाँ?
हामी त बस्छौँ छोरा दुइटा, अनि हजुर त्यो माइलो छोरा कान्छो छोरा छ, अनि बुवा हुनुहुन्छ, ससुरा बुवा हुनुहुन्छ, अनि हामी बुढाबुढी 5जना।
अघि एकजनासँगको कुरा गरौँ। तपाईँहरूको घर चाहिँ कहाँ?
हाम्रो पनौती हो हजुर, काभ्रे।
ए पनौती। कति कति भयो भन्दा हुनुहुन्थ्यो यहाँ यो झाडु कुचो गर्नुभयो?
हामीले त यहाँ गएर चाहिँ 2.5 वर्ष भयो सर, हामीले यही काम गरेर त 8-9 वर्ष भएन लामा दाइ भयो, 8-9
8-9 वर्ष भइसक्यो।
उहाँ पनि यहाँ सँगै बस्नुहुन्छ नजिक?
होइन। उहाँहरू हाम्रो उहाँ गाउँको छिमेकी हो।
भर्खर आएको पनौतीबाट, म भर्खर पनौतीबाट आउँदै उहाँले अब साथीभाइको गोदाममा यस्तो क्षति भयो भन्ने कुरो सुन्यो, अनि त्यस कारण यो क्षति हेर्नको लागि अब के कति कसो भयो भनेर हेर्न आएको।
उहाँ दिदीहरूको चाहिँ उहाँ पनौतीको तपाईँ छिमेकी हो?
हजुर, छिमेकी हो पनौती। उहाँ पनौतीमा काम गरेको 7-8 वर्ष भइसक्यो। अनि त्यहाँबाट फेरि छोडेर यता आएको तपाईँको लगभग 2.5 वर्ष भइसक्यो। अनि यता काम गरेको हिजोको अचानक यो घटना भएको कारणले हामी पनि यतातिर साथीभाइको नाताले हेर्न आएको।
हस् दाइ, जब तपाईँले त्यो देख्नुभयो, देखिसकेपछि त धन्न म बाँचेछु होइन?
मलाई त्यस्तो त्यो म बाँचेँ मलाई केही भएन भन्ने नै आएन सर मेरो त, किनभने अब सबै सम्पत्ति जति ल्याएर यहीँ ओछ्याएको थियो सबै सक्यो, म बाँच्न पर्दैन भन्नेपट्टि मात्रै भएँ। अनि हामी दुईजना चाहिँ अनि उहाँले भन्नुभयो कि त आगो लागि भयो, बचाऊ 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 भनेर एक्कासी कराउनु भयो। उहाँको आँखा अपरेसन गरेर 2 महिना नै भएको छैन, उसलाई धेरै बोल्न नि दिएको छैन, उता हुनुहुन्छ।
हजुरको श्रीमान चाहिँ
अनि त्यस्तो भनेर म कराएपछि म भित्र गएपछि म मर्छु भन्ने मलाई केही नै भएन।
भित्रभित्र
अब सबै त सकेपछि किन बाँच्नु र भन्नेपट्टि मात्रै भयो कि छोराहरू कोही थिएन, हामी चाहिँ मरेको भयो नि हामी दुई बुढाबुढी मात्रै मर्थ्यौँ भित्र चाहिँ।
छोराहरू हुनुहुन्न थियो, उहाँ त्यति बेला हुनुहुन्न थियो।
होइन, हिजो चाहिँ थिएनन्। त्यति
हुन्छ दर्शकवृन्द, एकैछिन हामी यहाँभित्रको जो दृश्य यहाँहरूलाई हामी देखाउँछौँ। यहाँ जो झाडु कुचो को यो गोदाम हो, यहाँ
कान्छो छोरो माया ऊ
उहाँ बुवा पनि यहाँको प्रत्यक्षदर्शी नै भन्दा हुन्छ, उहाँ पनि यहीँ हुनुहुन्थ्यो।
हजुर हो, यहीँ त्यहाँ उहाँ त ढलिराख्नु भएको थियो, म
उहाँसँग पनि हामी थोरै कुरा गर्छौँ। बुवा नमस्कार।
नमस्कार।
हजुर, हिजो यो विस्फोट हुँदाखेरि यहीँ नै हुनुहुन्थ्यो,
हजुर, म यहीँ थिएँ बा।
के गरिरहनु भएको थियो हजुर?
म मेचामा बसिरहेको थिएँ।
कस्तो एक्कासी त्यो आवाज आइसकेपछि थाहा पाउनुभयो या त्योभन्दा अगाडि केही हल्ला यताउता केही थियो?
केही थाहा पाइनँ मैले। त्यो आवाज जुन पहिला पडपड गरेर पड्क्यो, अनि के पड्क्यो भनेर मैले उ गर्दाखेरि यो धुवाले ऊ भरिसक्यो, अनि द्रुङ्ग एक सेकेन्डभित्रमा द्रुङ्ग गऱ्यो, यो कान सबै बन्द भएछ। म यहीँ ढलिछु। अब यहीँ बसिरहेको थिएँ, म यहाँ छेउमा बसिरहेको थिएँ, भित्र काम गरी लेबरहरू लाइनै बसिरहेको थिएँ, काम गरिरहेको थिएँ। 6 जना लेबरहरू थिए काम गरिरहेका। सानो 9 महिनाको बच्चा पनि थियो, तर केही भएन, भगवान्ले के पनि बचाएन।
यही भन्छ
ए सानो बच्चा जो तपाईँको
काम गर्नेको
काम गर्नेको छोराहरू
यहाँ अरू पनि काम गर्नेहरू हुनुहुन्थ्यो।
छन्।
तपाईँ के त्यो विस्फोट भइसकेपछि ढलेछु भन्नुभयो कि बेहोस हुनुभएछ या तपाईँ कस्तो,
आत्तिएर आत्ति आत्ति अर्थभन्दा आत्ति बाबा बिजा त मेरो गोदाम सकियो, पुलिस बोलाइदेऊ। मैले भन्ने खोजेको त्यति मात्रै बोली आएछ, त्यति मात्रै कराएको कराई कराएको कराई गरेको छु मैले, अर्थ त केही ऊ होइन। तर पछि पानी सानी खाएपछि अलिकति ठिक भयो, अनि फेरि ऊ भयो।
तपाईँले के चाहिँ भयो यो भन्ने लाग्यो त्यति बेला चाहिँ जब पड्केको आवाज सुन्नुभयो नि तपाईँ?
मैले त यस्तो भन्ठाने भए अथवा टासफुट पड्क्यो, मेटर कहाँ पड्क्यो ता यो लाइन सर्ट भएर सबै मेरो गोदाम सकियो। मैले अर्थ कुरो केही पनि सम्झिनँ त्यतिखेर। यो लाइनै सर्ट भयो त सबै सकियो अब भन्नेमा गएँ म चाहिँ त्यतिखेर। मलाई अनुभव चाहिँ त्यस्तो आयो।
अब यो यस्तो घटना भएको छ यो ठाउँमा होइन, यहाँबाट त्यस्तो सर्ने ओर्ने त्यस्तो त केही सोच बनाउनु भएको छैन?
ए बाबु, अब यो सरेर त यो 50 लाख लगानी गरेको छु मैले, मेरो करोडभन्दा माथिको सामान चाहिँ छ। अब यो सरौँ पनि कहाँ सरौँ, यो सबै माया मारेर सर्नु त गाह्रो हुन्छ मलाई पनि। अब हेरौँ, अब बुझौँ के कस्तो मौसम आउँदो रहेछ। आज दिनसम्म मलाई त्यस्तो अहिले सुद्धा मलाई के गर्ने भन्ने कुरो सोच बनाउन सकेकै छैन मैले।
हस् बुवा, धन्यवाद।
जुन सुकेधाराको घटनास्थलमा छौँ, यहाँ को अवस्थाका विषयमा बुझ्नका लागि सर्वसाधारणहरूको पनि निकै जुन बाक्लो उपस्थिति रहेको छ। हामी त्यो दृश्यहरू पनि यहाँहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द, हामी अब यहाँका यी दृश्यहरू जो देखायौँ, सँगै यही जो विस्फोटन स्थलमै त्यति बेला रहनुभएका व्यक्तिहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ। एकजना फर्निचर सञ्चालन गरिरहनु भएकी एकजना दिदी हुनुहुन्थ्यो। उहाँको चाहिँ त्यो सैलुनबाट 3 सटर पछाडि मात्रै रहेछ र जो अहिले हामीले कुराकानी गऱ्यौँ यो चाहिँ जो कुचो झाडुहरूको जुन पसलको सञ्चालक सञ्चालिकाहरू हुनुहुँदो रहेछ, जो सँगै यो जुन सटरमा जुन विस्फोट भयो सैलुनमा, त्यो सैलुनदेखि बिचमा अर्को एउटा खाजा पसल छ र त्यो खाजा पसल सँगै सैलुनदेखि यतापट्टिको खाजा पसल र त्यहाँ यतापट्टि चाहिँ यो कुचो जो पसल हो। अब एकैछिन हामी यहाँ बाहिरको थप दृश्य देखाउँछौँ। यहाँ कोही यहाँको प्रत्यक्षदर्शी हुनुहुन्थ्यो? दिदी यहाँ हो तपाईँको? तपाईँ कहाँ, यो नजिकै हो तपाईँको?
यो मेरो होटल हो, पल्लो
ए यो बिचको यो खाजा पसल, ए जुन यो दाजुभाइ खाजा घर जो छ
शोभा खाजा घर चाहिँ पल्लो चाहिँ हो।
सैलुनदेखि सँगैको
त्यो छाब्रो हालेको चाहिँ, छाब्रो हालेको चाहिँ
ए छाप्रो हालेको चाहिँ। तपाईँ त्यति बेला खाजा पसलमै हुनुहुन्थ्यो?
म त्यहीँ थिएँ।
के गरिरहनु भएको थियो?
म खाजा बनाउनु लागेको थिएँ, त्यो 81 पर्क्यो के पर्क्यो भन्नु थाहै पनि भएन। अनि बाहिर आउँदा चाहिँ पुरै त्यो सब फुटेको थियो। हामीले त्यो के के पर्क्यो हामीले उनी भएन, पत्तै भएन के।
एकदमै ठुलो आवाज आयो।
धुलो आज त यहाँ त ठिकै आयो, 81 धुलो धुवा चाहिँ 81 आयो कि हाम्रो पसलभित्र। अनि के भयो भनेर हामी खाजा खाने दारू पनि थियो। अनि के भयो भनेर बाहिर निस्किँदा चाहिँ पुरै पर्केको थियो कि, लत्तालिङ्गै भएको थियो। त्यो सैलुनको दाइ चाहिँ बाटोमै लडिरहनु भएको थियो। अनि म त अब 81 आएको थिएँ, के गर्ने के गर्ने भयो। अनि उता भित्र मान्छे त कोही छटपटिराखेको, कोही के भइराखेको भित्र थियो। अनि म त त्यतिकै भइगएँ, आतेस भइगएँ नि म त। अनि पसल पनि बन्द गरेको त उतापट्टि गएर बसेँ म त, यहीँ बसिनँ म त। अनि
जो तपाईँको पसलमा खाजा खानेहरू पनि आउनु भएको थियो होइन त्यति बेला?
थियो थियो।
तपाईँले जो यहाँ घाइतेहरू जो देख्नुभयो नि, अब कोही त्यस्तो आइरहने चिनेको त्यस्तो मान्छेहरू हो?
होइन, हामीले त्यो मान्छे कोही पनि चिनेको छैन। हामीले चिने
घाइते जो लडिरहेका घाइतेहरूलाई चाहिँ देख्नुभयो तपाईँ?
त्यो देख्यो, तर त्यो चिनेकै मान्छे होइन। त्यो हामीले चिनेको भनेको त्यो सैलुनको दाइ मात्रै हो, अरू होइन। अरू चाहिँ हामीले चिनेकै छैन,
सैलुनको दाई बाहेकलाई तपाईँले चिन्नुभयो?
चिनेको छैन हामी। को कहाँ त्यो को कहाँबाट आएको को हामीले पत्तै छैन। त्यो त को को हामीले थाहै छैन।
अब के खाजा पसल अब सुरु गर्नुहुन्छ, खोल्नुहुन्छ कि खोलिसक्नुभयो कि या के के गर्दै हुनुहुन्छ?
अब अलिक दिनलाई हामी खोल्दैनौँ, अलिक दिनलाई हामी बन्दै गरेर राख्छौँ, अलिक दिन खोल्दैन।
अलिक दिन बन्दै गर्नुहुन्छ। हुन्छ दिदी, धन्यवाद। दर्शकवृन्द, हामी यो ठ्याक्कै विस्फोटन स्थलमै छौँ। हामीले जुन सैलुनभित्रका दृश्य पनि देखायौँ, जो अघि हामीले कुराकानी गऱ्यौँ, जो कुचो पसल, जो यहाँ गोरखनाथ कुचो सप्लायर्स यो बोर्ड देख्न सक्नुहुन्छ, जो एकजना दिदीसँग हामीले कुराकानी गरेको थियौँ, उहाँकै हो यो। र यो सँगै यता जुन दाजुभाइ खाजा घर देखिरहनु भएको छ, यो सँगै यहाँ चाहिँ सैलुन थियो। यति बेला भुइँभरि सिसाहरू छन्। यो जुन जस्ता पाता जुन लट्रिएको अवस्थामा तपाईँहरूले देखिरहनु भएको छ, यो हामीले अघि भित्रपट्टिबाट देखायौँ, जो रगताम्य भुइँ भित्ताहरू, यही सटर हो, यही नै विस्फोट भएको थियो। दर्शकवृन्द, हामीले यहाँका जो दृश्यहरू यहाँहरूलाई देखायौँ, यो अत्यन्तै दुःखद घटना, जहाँ केहीले ज्यान गुमाउनु पर्यो र केही घाइते हुनुभयो। हामी जो जो घाइतेहरू हुनुहुन्छ, घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्दछौँ र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। यो दुःखद घटनासँग सम्बन्धित जो सामग्री यहाँहरूका माझमा हामीले प्रस्तुत गऱ्यौँ, अहिलेलाई यो सामग्री यति नै गर्छौँ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।